बनाउँदैछु हेयर मास्क के होइन, एकदम हेयरको लागि कति साथीहरूले भन्नुहुन्छ क्या हेयर प्याक त्यो प्याक केही गर्नु पर्दैन, घरमा गर्नु चाहिँ हामीले एक महिना कन्टिन्यू गर्नुपर्छ क्या, हप्तामा एकचोटि एक महिना गरेपछि बल्ल हामीलाई थाहा हुन्छ क्या कस्तो हुन्छ भनेर। सुरुमा कहाँ थाहा हुन्छ त नि। यसमा 2 चम्चा, मसँग यति थियो, ठुलो चम्चाको 2 चम्चा जति नै छ, त्योभन्दा छैन। दही होइन, अमिलो, जति अमिलो दही भयो त्यति नै राम्रो हुन्छ है। किनकि दहीले चाहिँ एकदम राम्रो गर्छ नि त हेयरलाई। त्यसपछि यसमा कफीको जुन कफी भयो नि हुन्छ, ठिक्कको 1 चम्चा राखिदिएको छु मैले होइन। यो कफीले एकदम राम्रो बनाउँछ हामीलाई, दहीले एकदम राम्रो गर्छ हाम्रो कपाललाई। त्यसपछि हामीले राखौँ कोकोनट ओइल होइन, मैले पगालेर ल्याएको छु यो कोकोनट ओइल नरेश, एकदम त्यो मोइस्ट चाहिँ हुनुपर्छ क्या जेमा पनि। साथीहरूले तेल राख्नुपर्छ र भन्नुहुन्छ मलाई, कति ठाउँमा सोध्नुहुन्छ तेल राख्नु जरुरी हुन्छ नि, थाहा छ ड्राई हुन्छ नि जसले पनि, त्यो ड्राई त राम्रो होइन नि त जेमा पनि है, ड्राई चाहिँ हुनु हुँदैन क्या भन्ने कुरा चाहिँ नि जेमा राख्नुपर्छ। त्यसपछि 1 चम्चा हनी, त्यति धेरै चाहिँदैन, म यति भए पुग्यो है। एकदम धेरै हामीलाई के राख्नै पर्दैन क्या, दही राख्यौँ, अन्डा राख्यौँ होइन। अनि यो चाहिँ नि मैले भने नि हप्तामा एकचोटि मजाले गर्नु छ होइन। त्यसपछि एक महिना कन्टिन्यू गर्नु छ होइन, हप्तामा एकचोटि गर्नु त हो भने चाहिँ महिनामा 4 चोटि मात्रै भयो, त्योभन्दा धेरै त भएन नि त होइन। अनि त्यसपछि चाहिँ यो भाँडो पखालेर थोरै मैले 1 चम्चा पानी पनि राखिदिएँ कि यहाँ अलिक कम भयो जस्तो लाग्यो नि त दही। के राख्यौँ त, सुरुमा अन्डा राख्यौँ, त्यसपछि दही राख्यौँ होइन। दही सकभर अमिलो भयो भने एकदम राम्रो हुन्छ होइन। अब हामीले यहाँ सुरुमा अन्डा राख्यौँ, त्यसपछि दही राख्यौँ, त्यसपछि 1 चम्चा कफी राख्यौँ, 1 चम्चा मह राख्यौँ अनि होइन 1 चम्चा कोकोनट ओइल राख्यौँ होइन। अब यसलाई म गुर्रा पारेर ल्याउँछु। मैले यसलाई पिनेर ल्याएँ, अलिक पातलो पातलो भएछ, मैले पानी राखिदिएको थिएँ नि त दही थोरै भएर। ल अब यसलाई लपक्क अझै क्रिमी बनाउनु ल, मेरो अझै यो पातलो भएको छ। लपक्क कपालमा लगाउने। मेरो साई बाबाको जस्तो थियो कपाल, जिङ्ग्रिङ्ग, मेरो कर्ली कपाल छ नि त होइन, यस्तो सफ्ट हुन्छ कपाल झर्न ठ्याप्पै रोकिन्छ होइन। यसले हप्तामा एकचोटि यो लगाउने, 1 घन्टा राख्ने, त्यसपछि सर्लक्क मन तातो पानीले पखाल्ने होइन, तातो पानी त्यति नराख्ने। त्यसपछि सुकेपछि चाहिँ जस्तै हामीले कलर लाग्थ्यो कि, अनि यो भोलिपल्ट हुन्छ या त्यही दिन सुकेपछि अनि सर्लक्क जुन मैले पहिला पनि बनाएर मैले युट्युबमा पनि राखेको छु, त्यो तेल बनाएको थिएँ नि मैले, त्यो प्याजहरू राखेर त्यो तेल लगाइदिने, अनि त्यसपछि बल्ल स्याम्पू गर्ने होइन। त्यसो गर्नु त तपाईँको त्यो कुनै पनि कपालको समस्या छ नि एक महिना गरी हेर्नु होइन, हप्तामा एकचोटि गरे हुन्छ, त्यो दिनदिनै गर्नु पर्ने होइन, एक महिना त्यति गऱ्यो भने पुग्यो क्या यो। अनि यो हेयर प्याक यो अलिकति गिलो भएको छ, तपाईँले पानी नराखी पिन्नु, मसँग दही कम थियो र मैले भाँडो पनि पखालेर राखेर अलिक गिलो भयो होइन, एउटा क्रिमै बन्छ क्या हाम्रो, त्यो हेयर प्याक नै बन्छ होइन, अलिकति हल्का गिलो छ तर केही हुन्न। अनि यति राम्रो हुन्छ होइन, यस्तो राम्रो गर्छ। अनि अब आफूले कुनै कुनै चिज यो मलाई सुट गरेन कि भन्ने जस्तो लाग्यो भने होइन, जस्तै अब मलाई कफी सुट गरेन कि जस्तो लाग्यो भने अर्कोचोटि गर्दा कफी नराखी गरेर हेर्ने, अनि त्योभन्दा अर्कोचोटि राख्दाखेरि मह नराखिकन हनी नराखिकन हेर्ने, तर हनी चाहिँ चाहिन्छ, हनी, कोकोनट ओइल होइन र दही, अन्डा, यो चारवटा त छोड्नै भएन। कफी चाहिँ आफ्नो इच्छा एकचोटि लगाइ हेर्नु पहिलोचोटि कस्तो हुन्छ आफूलाई, किनकि सबै कुरा सबैलाई 100% सुट गर्छ भन्ने छैन नि त होइन, कसैलाई कसले सुट गर्छ, कसलाई कसले सुट गर्दैन, त्यो सबैले भनेको कुरा सबै 100% केही पनि हुँदैन क्या राम्रो होइन। पहिला आफूले ट्राई गर्ने हो होइन, अनि आफूले ट्राई गर्दाखेरि चाहिँ राम्रो भयो मलाई सुट गर्यो भनेपछि अनि सधैँ युज गर्ने होला। यसरी लगाइहेर्ने। अब म लगाउनु गएँ, यो 1 घन्टा म मजाले लगाएर राख्छु होइन, अनि त्यसपछि म सर्लक्क पानीले पखाल्छु। भोलि चाहिँ नि अनि तेल लगाएर फेरि स्याम्पू गर्छु कि बल्ल अनि कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। तर यस्तो कुराहरू गर्दा 1-2 महिना कन्टिन्यू गरेपछि बल्ल आफ्नो हेयर फल रोकिएको, हेयरलाई राम्रो गरेको बल्ल हामीले त्यसको रिजल्ट पाउँछौँ कि। एकचोटि लगाउँदा रिजल्ट पाउँदैन। अनि साथीहरू के गर्नुहुन्छ, एकचोटिमा रिजल्ट खोज्नुहुन्छ होइन, एकचोटिमा त भएन सुट गरेन, त्यो होइन नि, आफूले लामो समय लगाउने होइन, एक महिना लगाउँदा नि खासै रिजल्ट राम्रो आएन भने ए अँ यसले मलाई सुट गरेन ल लगाउँदिनँ, बल्ल छोड्ने हो क्या त्यसरी। र यसरी बनाएर लगाउने गर्नुहोस्। हेयर प्याक तपाईँले कहीँको पनि त्यो महँगो महँगो तपाईँलाई हेयर प्याकहरू किन्न जरुरी नै पर्दैन र हेयर फल ठ्याप्पै रोकिन्छ। यो लगाउने, त्यसपछि जुन मैले बनाएको त्यो प्याज र ऊ राखेर बनाएको तेल थियो नि, त्यो हप्तामा एकचोटि, ए कपाल त एउटा पनि झर्दैन, कुनै पनि त्यो ड्यान्ड्रफहरू कुनै पनि समस्या छ नि जान्छ, कपाल पनि बढ्छ। लगाउनु पर्छ क्या, जब ट्राई गर्नुपर्छ नि त्यस्तो घरको चिजहरू, पैसा खर्च गर्दैमा कहाँ हुने हो त नि, जे पनि छ हाम्रो भान्सामै छ क्या, त्यही भएर भन्छु नि। ल जय होस्, म चाहिँ लगाउनु गएँ है त।